धन्यवाद उद्घोषक महोदय। उद्घोषकजीले त भनिसक्नु भएछ कि सम्बोधन नगर्ने, तैपनि यो कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो सम्पूर्ण लेखापढी व्यवसायी साथीहरूलाई आउनेवाला नयाँ वर्षको शुभकामना साथसाथ दिन म आफ्नो धनुषा जिल्ला इकाइ समितिको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। पूर्ववक्ता साथीहरूले वर्तमान देशको परिस्थिति र हाम्रो साथीहरूलाई भइरहेको समस्याबारे अवगत गराइसक्नु भएको छ। अब त्यो आइसकेको कुरालाई पुनरावृत्ति गर्न हुँदैन, तर तैपनि एउटा कुरा बिचौलिया बिचौलिया धेरै कुरो आयो। वास्तवमा बिचौलियालाई कारवाही हुनुपर्छ, तर हाम्रो जुन जति एकाइ समिति छ त्यो एकाइ समितिलाई त बलगर बनाउनु पर्यो कि परेन? बलगर बनाउनु साथीहरूसित म सल्लाह मागिरहेको छु, हाम्रो इकाइ समितिहरूलाई सबल बनाउनु पर्यो कि परेन? पर्यो। त्यसको लागि हाम्रो प्रत्येक ठाउँमा इकाइ समिति छ, मालपोत होस्, जिल्ला प्रशासन होस्, अदालत होस् वा के अरे यातायात, इकाइ समितिले प्रत्येक अड्डाको प्रमुख ज्यूसम्म छ, हाम्रो सदस्यहरू कति छ त्यसको नामावली जानु पर्यो। त्यसको अलावा जुन व्यक्ति आउँछ कि हामी पनि लेखापढी व्यवसायी छौँ, त्यो त वास्तवमा बिचौलिया हो, हाम्रो समितिमा त आबद्ध छैन। त्यो आबद्ध नभएको व्यक्तिहरूले काम गर्न जान्छ, जताभावी असुल तसुल गर्छ कर्मचारीको नाउँमा। कर्मचारी पनि कतिपय ठाउँमा पैसा नलिकन काम गर्दैन र त्यो कारणले प्रमुखज्यूहरूलाई पनि सचेत गराउनु पर्यो। हामी चाहिँ सेवाग्राहीसित पैसा लिन्नौँ, तर तपाईँको कर्मचारीलाई पनि सन्तोषी हुनु पर्यो, त्यो हामीले ध्यान आकर्षण गराउनु पर्छ। अब जबसम्म कुरा छ आफ्नो समस्या राख्नको लागि हामी त अदालततर्फको व्यवसायी छौँ। हामी पनि वर्षौँ वर्ष, कोही 30 वर्ष, कोही 40 वर्ष, कोही 50 वर्ष झन्डै हाम्रो एकाइ समितिमा हुनुहुन्छ कामेश्वर लालजी, लगभग 50 वर्ष उहाँको भइसक्यो। स्तर वृद्धिको विगत महाधिवेशनमा यही 82 साल वैशाखमा महाधिवेशन हामी पनि पुगेको थियौँ। म वरिष्ठ उपाध्यक्षज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु, हाम्रो स्तर वृद्धिको पहल भइरहेको छैन, त्यो पहल हुनुपर्ने हो। त्यसको लागि कानुन त हामीसित एक्जाम लिनुपर्ने, जे जे लिनुपर्ने लिएर हाम्रो स्तर वृद्धि हुनुपर्ने। अर्को कुरो, हाम्रो संस्थाको नाउँ लेखापढी कानुन व्यवसायी छ। जुन कुरा सर्वोच्च अदालतले अदालतको फैसलाबाट यो नामाकरण छ, त्यसलाई हटाउनको लागि बार काउन्सिलले मरिमिटिरहेछ। यसको लागि हाम्रो केन्द्रीय कमिटीले पहल गरेर यो नामाकरण हटाउन नपाओस् भनी आवश्यक पहल हुनुपर्ने हो। इकाइ समितिको प्रत्येक इकाइ समितिले आफ्नो आइडी कार्ड वितरण गरिरहेछ। त्यसको अलावा कसैले लाइसेन्स लिएर घरमै बसिरहेछ, कसैले ल्याएर एउटा काम गराउन गइरहेछ, उसले बदमासी गर्यो भने हाम्रो पुरै इकाइ समिति बदनाम हुन्छ। त्यस्तोलाई काम गर्नबाट रोक लगाउनु पर्ने हो। अब अदालतमै हामी चाहिँ एकाइ समितिमा आबद्ध छौँ, नियमित प्रयोगकर्ता छौँ र यो एउटा अहिले छ तराईमा बढी मिटर ब्याजी, मिटर ब्याजीको त्यो दलालहरू जान्छ, त्यो सबै मुद्दा लेख्छ, न्यायाधीश बन्छ, फाँटवाला बन्छ, सिडिओ बन्छ, अब बदनामी हाम्रो हुन्छ। त्यो त लेखापढी गइरहेछ, लाइसेन्स पनि छैन, त्यस्तोहरूलाई पनि कारवाही हुनुपर्ने, त्यो कारणले प्रमुखजीलाई जानकारी गराउनु पर्ने प्रत्येक ठाउँमा हाम्रो अदालतमा। र साथसाथै हाम्रो प्रदेश कमिटीले आज यो आयोजना गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी साथीहरूलाई जम्मा गर्नुभयो, समस्या सुन्नुभयो, यसको लागि पहल गर्नुहुन्छ भने हामी आशावादी छौँ। र एउटा मेरो आग्रह पनि के छ भने प्रत्येक इकाइ समिति, यो प्रदेशभित्रको इकाइ समितिमा हाम्रो साथीहरूको नामावली प्रत्येक कानुन कार्य प्रमुख कहाँ जाओस् प्रदेशबाट, त्यो हाम्रो जोरदार माग छ। यति राख्दै म आफ्नो शब्द यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार।